आफ्ताब आलमको चिम्नी थियो त्यो।
आफ्ताब आलमको?
हजुर। त्यहाँ पैसा लिनेको लागि, हप्ताको पैसा लिनेको लागि त्यहाँ गयो। ढोकाको अगाडि जाँदै बित्तिकै बम पड्क्यो। पड्केपछि मेरो जिउमा लाग्यो। लागेपछि जोसमा त्यहाँबाट भाग्यो म। भागेपछि पानी छोडेको थियो खेतमा, त्यो पानीमा मैले गिर्यो। गिरेपछि मेरो जिउको आग बुत्यो।
दाइ, तपाईँको नाम के हो?
गौरीशङ्कर राम हो सर।
गौरीशङ्कर राम।
राम।
कति वर्षको हुनुभयो?
हजुर।
कति वर्षको हुनुभयो?
43 वर्ष।
43 वर्षको।
43।
ए, 43, 43 वर्षको हुनुभयो है।
हजुर।
यस्तो अवस्था छ दाइ, होइन? यो अवस्था कसरी आयो, थोरै खोलाइदिनु न। हजुरको यस्तो अवस्था छ होइन, जसरी सामान्य मान्छेभन्दा त अलिकति फरक हुनुहुन्छ होइन, हामीभन्दा त अलिकति फरक देखिनु भएको छ नि त अहिले होइन, शारीरिक रूपमा कसरी आयो यो अवस्था?
यो मैले राजपुर इँटा भट्टामा काम गर्थ्यो।
हजुर, राजपुर इँटा भट्टा भनेको कहाँ पर्छ यो?
यो रौतहट जिल्लामा पर्छ। राजा इँटा भट्टा थियो।
हजुर हजुर।
राजा इँटा भट्टामा काम गर्थ्यो म। इँटा बनाउने काम गर्थ्यो।
इँटा बनाउने काम गर्नुहुन्थ्यो है त्यहाँ। हजुर।
त्यहाँ हप्ताका दिन थियो। हप्ता लिनेको लागि बोलायो घरमा। घरमा आऊ पैसा दिन्छु। त्यहाँ पैसा लिनेको लागि, हप्ताको पैसा लिनेको लागि त्यहाँ गयो। ढोकाको अगाडि जाँदै बित्तिकै बम पड्क्यो। पड्केपछि मेरो जिउमा लाग्यो। लागेपछि जोसमा त्यहाँबाट भाग्यो म। भागेपछि पानी छोडेको थियो खेतमा, त्यो पानीमा मैले गिर्यो। गिरेपछि मेरो जिउको आग बुत्यो। त्यहाँबाट पनि जोसमा मैले भाग्यो, गहुँको खेतमा गएर गिर्यो।
ए हजुर।
गिरेपछि म बेहोस भयो, मलाई थाहा भएन।
ए हजुर। अब राजपुर इँटा भट्टा भनेर भन्नुभयो है।
हजुर।
काम गर्ने चाहिँ त्यसको मालिक को हुनुहुन्थ्यो त्यतिखेर?
आफ्ताब आलमको चिम्नी थियो त्यो।
आफ्ताब आलमको?
हजुर।
आफ्नै हो?
आफ्नो चिम्नी थियो त्यो।
ए, त्यो आफ्नै हो। हजुरले त्यहाँ काम गर्नु।